नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिब्स एजुकेसन च्यानलमा। म राजेश पौडेल। आज हाम्रो रोटेसनल डाइनामिक्सको पार्ट 2 हुँदैछ र यसमा हामी हेर्छौँ angular momentum, spin motion, orbital motion र कन्जर्भेसन अफ एङ्गुलर मोसन है। अब कुनै पनि यो किन हेर्छौँ भन्दा हामी कुनै पनि रोटेसन बडीको है, कुनै पनि रोटेसन बडीको यो मुभ गर्दाखेरि कति कति यो फिजिकल फिनोमिना हुन्छ है भनेर। अब यो कुनै पनि हाम्रो फेरेल will भयो होइन, यो आइस स्केटरहरूले रोटेट गर्दा के के फिजिकल फिनोमिना लाउँछ त यसैमा भनेर हामीले यसको डिटेल स्टडी हेर्नको लागि हामी यो पढेका हुन्छौँ है। ल अब हेरौँ एङ्गुलर मोमेन्टम। अब एङ्गुलर मोमेन्टम हेर्नभन्दा अगाडि हामीले मोमेन्टम भनेर बुझ्नु पर्यो है। के हो त मोमेन्टम भनेको? कुनै पनि बडी है, कुनै पनि बडी जसको मास एम छ र त्यो भेलोसिटी भीबाट मुभ गरेछ भने, भनेको मास भएको बडी चाहिँ भेलोसिटीबाट मुभ गरेको छ भने त्यसको प्रोडक्टलाई के भन्छ त? मोमेन्टम भन्छ, एम इन्टु भी, जसलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ? पीले रिप्रेजेन्ट गर्छ। यो कुरा त हामीलाई सानैबाट पढेको, हामीले एससीमा होइन 8 9मा पनि हेरेको हामीलाई है। अब हेरौँ है, before to know the concept of angular momentum let us define momentum which is product of mass and velocity. कुनै पनि अब्जेक्टको मास र भेलोसिटी छ भने है, कुनै पनि मास लिनियर सिधा बाटोमा हिँडेको छ भने त्यसलाई चाहिँ के छ त भन्दाखेरि मोमेन्टम भनेर भन्छ है। अनि if this momentum moves make an angle, हेऱ्यो हेर्नु है एङ्गल, हामीले जसरी मोसन पढेको थियौँ नि अगाडि, लिनियर मोसन र रोटेसनल मोसन, कसरी लिनियर मोसन चाहिँ सिधामा हिँड्ने अनि रोटेसनल मोसन कसरी के बनाइने घुमेर जाने, जसमा के बन्छ त एङ्गल बन्छ भनेको थिएँ नि मैले। हो सेम यसमा पनि एङ्गल बन्छ नि कुनै पनि मोसनको, त्यसलाई चाहिँ हामीले के भन्छ एङ्गुलर मोमेन्टम हो। यही मोमेन्टम है रोटेट गरेर घुम्नुलाई के भन्छ त एङ्गुलर मोमेन्टम। अब यसमा हेरौँ है, यहाँ हेरौँ, यसको के छ त मास छ है, यसको के छ त भेलोसिटी छ। हो यो कुनै पनि डिस्टेन्स are डिस्टेन्समा है कुनै पनि एङ्गल बनाएर, कुनै पनि के बनाएर एङ्गल बनाएर घुम्यो भने त्यसलाई के भन्छ त भन्दा एङ्गुलर मोमेन्टम, सिम्पल भाषामा है। अरू कुराहरू बुझ्नभन्दा अगाडि सिम्पल भाषामा यही भनेको है, जसको अनि त्यही भएर यसलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छ? पीले रिप्रेजेन्ट गर्छ। र यसलाई हेरौँ त मास हुन्छ, भेलोसिटी हुन्छ, यो त हाम्रो के हो त मोमेन्टम हो है। यसमा आर थप्यो भने डिस्टेन्स, यो आर मात्र थपिदियो भने के हुन्छ त भन्दा यसलाई हामीले के भन्छ त एङ्गुलर मोमेन्टम, MVR है, यसलाई चाहिँ हामीले एङ्गुलर मोमेन्टम। ल सबैले बुझ्यो होला। ल अर्कोमा जाऊँ है। अब एङ्गुलर मोमेन्टम दुईटा मोसनबाट हिँड्छ, एउटा स्पिन मोसन भन्छ होइन, जसको चाहिँ जसले डिफाइन हामीले कसरी गर्छौँ भन्दा the property of any rotating object given by moment of inertia times angular momentum भनेको L is equal to I into W है। I into I भनेको इनर्सिया अफ मोसन है, इनर्सिया अफ मोसन, अनि डब्लु भनेको एङ्गुलर भेलोसिटी है। कसरी हो भन्दाखेरि स्पिन के यो अब यो अब्जेक्ट छ नि, अब्जेक्टमा त के अब्जेक्ट घुम्यो भने त यसको त डिस्टेन्स हुँदैन है, यसको चाहिँ रेडियस are हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ हामीले के को टर्ममा भन्दाखेरि मोमेन्ट अफ इनर्सिया, हामीले इनर्सिया योभन्दा अगाडि हेरेको थियौँ, यो इनर्सिया र यो कति एङ्गुलर भेलोसिटी ओमेगा है, यो कति एङ्गुलर भेलोसिटीमा बाटो घुम्छ त त्यसमा भर पर्छ, एउटा आईमा एउटा ओमेगामा है। त्यस्तै अर्को टाइपको मोसन हुन्छ अर्बिटल मोसन, यो त सनले अर्थलाई घुमे जस्तो हो है अघिको चाहिँ। It is define as the cross position vector R and linear position momentum P है, that is L is equal to R into P where R is radius and P भनेको मोमेन्ट भयो हो। कुनै पनि है यो सेन्टर भयो भने, यो जिरो भनेको सेन्टर भयो भने यसको मास छ, भेलोसिटी छ र यो कति डिस्टेन्स are डिस्टेन्सले मुभ गर्यो भने यो खालको मोसनलाई के गर्छ त भन्दाखेरि यो खालको एउटा यस्तो खालको मोसनलाई एङ्गुलर मोमेन्टम भन्छ है। एङ्गुलर मोमेन्टम दुई टाइपको हुन्छ, दुई किसिमको मोसनबाट रोटेट गर्ने, एउटा यो सेन्टरबाट यसरी घुम्यो भने पनि त्यसलाई एङ्गुलर मोमेन्टम भन्छ र आफ्नै एक्सिस अफ रोटेसनबाट घुम्यो भने पनि त्यसलाई के भन्छ त एङ्गुलर मोसन। तर हामीले पढेछौँ नि 9-10 तिर सन चाहिँ के हुन्छ त एउटा सनको वरिपरि पनि घुम्छ, सनको यसलाई मानिदिउँ हामीले सन।
है। आफ्नै एक्सिसमा नि के गर्छ त? रोटेसन हुन्छ। आफ्नै एक्सिसमा पनि यो जस्तो चाहिँ के हुन्छ? रोटेसन। त्यही भएर हामीले हेऱ्यौँ भने सनमा स्पिन मोसन पनि हुन्छ, अर्बिटल मोसन पनि हुन्छ। हो, आफ्नै मोसनलाई हुनेलाई नै एङ्गुलर मोमेन्टम भन्छ, वरिपरि घुम्नेलाई नै अर्बिटल मोसन भन्छ। हो, यसलाई घुम्नेलाई अर्बिटल, यसलाई चाहिँ अर्बिटल के भन्छ, यसलाई भन्छ हाम्रो अर्बिटल, यसलाई चाहिँ अर्बिटल एङ्गुलर मोमेन्टम भन्छ, यसलाई चाहिँ अर्बिटल एङ्गुलर मोमेन्टम भन्छ भने यसलाई स्पिन एङ्गुलर मोमेन्टम भन्छ है। हो, अब यो दुईटा कसरी सेम हो भन्दाखेरि ल L is equal to R into P हो कि न, अब यसको भ्यालु पनि सेम हेरौँ है, R into P भनेको M into V है। अब यतातिरको के छ, L is equal to I into W, I भनेको त हामीले के भनेको थियौँ, moment of inertia MR square, अनि ओमेगा भनेको के हो, एङ्गुलर भेलोसिटी भनेको, एङ्गुलर भेलोसिटी भनेको हाम्रो के हो त भन्दाखेरि कुनै पनि distance travel by V by R हो कि होइन, भी बाई are भनेपछि यो आर र यो आर काटिन्छ, एमभिआर सेम, यो भ्यालु र यो भ्यालु के भयो त सेम भयो। हो, यही हो यो स्पिन मोसन र अर्बिटल मोसन, जसमा स्पिन मोसन भनेको L is equal I into W, orbital भनेको are into P. ल यति पछि सबैले बुझ्यो होला। अब हामी नेक्स्ट स्लाइडमा जाउँ। ल अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम के हो त? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको पहिले यसको डेफिनेसनमा जाउँ है। It states when there is no external torque act on object, no change in angular momentum है। जबसम्म हामीले एक्सटर्नल टर्क भनेको फोर्स, के टर्क भनेको त फोर्स हो नि त, T is equal to 0, या हामीले टर्कको त्यसमा हेऱ्यौँ भने टर्क भनेको are into F हो कि होइन, फोर्स इन्टु डिस्टेन्स। त्यही भएर जबसम्म हामीले एक्सटर्नल कुनै पनि फोर्स लाएनौँ भने एङ्गुलर मोमेन्टम के हुन्छ, चेन्ज हुँदैन, या त्यसलाई के भन्न मिल्छ, यो कन्जर्भ हुन्छ भनेर भन्न सकियो कि है। के भनेको भन्दाखेरि यो अघिकै स्लाइडमा जाउँ न, अघिको स्लाइडमा यहाँ के छ त भन्दाखेरि यो यदि जबसम्म यो हामी घुमिरहेछ नि, जबसम्म यो ल सबै यो स्पिन भइरहेछ घुमिरहेछ भने यहाँ हामीले फोर्स नदिएसम्म के हुन्छ, यो घुमिरहेछ भन्न खोजेको के है। हामीले फोर्स या कसैले बलले के अरे नरोकेसम्म यो के हुन्छ, घुमिरहेछ र यसको एलको भ्यालु लिनियर मोमेन्टम के हुन्छ त हाम्रो कन्जर्भ हुन्छ है, भनेको एलको भ्यालु 0 हुन्छ है। ल त्यही भनेको। अब यसमा इक्जाम्पल त्यही अघिको छ हाम्रो इक्जाम्पल। यसमा चाहिँ अब कुनै पनि यो अब्जेक्टको यसको मास भी छ, एम छ, यसको भ्यालु भी छ र आरबाट यस्तो घुमिरहेछ भने L is equal to MVR हो कि होइन? हो। के भनेको भन्दाखेरि जबसम्म हामीले कुनै पनि फोर्स भनेको टर्क 0 राख्यौँ भने यदि यो अब्जेक्टलाई हामीले यहाँ छ नि त अब यहाँ पुर्याइदिउँ, यो गरेपछि आरको भ्यालु के हुने भयो, आरको हुने भ्यालु के हुने भयो, घट्ने भयो है। के यो आरको भ्यालु घटेपछि हामीले के भन्यो, no change in angular momentum change हुन्न भनेपछि यो कन्सट्यान्ट हुन्छ अरे के, जतिखेर पनि कन्सट्यान्ट हुन्छ अरे के। भनेपछि यो बढ्ने घट्ने केही नै हुन्न फोर्स एप्लाई नहुने बेलासम्म। भनेपछि यो घटेपछि यदि यो यहाँको यहाँ आयो भने त के हुनपर्छ, कन्सट्यान्ट बन्नलाई के हुनुपर्छ, भेलोसिटी बढ्छ के, हेऱ्यो भेलोसिटी स्पिड बढ्छ के, हो कि न। जति नजिक आयो त्यति के हुन्छ त स्पिड बढ्छ र जति टाढा गयो त्यति के हुन्छ त स्पिड के हुन्छ, घट्छ। अब यो रेडियस चाहिँ यहाँसम्म पुग्यो भने के हुन्छ, यो यसको भ्यालु बढ्छ, यो भी को भ्यालु। या अब मासकै कुरा गरिदिउँ, अब यो मास सानो छ, अहिले मास ठुलो बनाइदिउँ भने एम ठुलो भयो भने के घट्न पर्छ, भेलोसिटी घट्छ। यसमा केही फरक आउन है, एलमा चाहिँ कुनै पनि नो चेन्ज हुन्छ है, एलको भ्यालु चाहिँ हो। त्यही भन्नु खोजेको, एल चाहिँ नो चेन्ज हुन्छ, तर हामीले टर्क फोर्स लगाइदियौँ भने यसलाई रोक्न खोज्यौँ भने त चेन्ज हुन्छ, मोमेन्टम के हुन्छ चेन्ज हुन्छ, रोकिन्छ। मोसन छ भने रेस्टमा हुन्छ, रेस्ट छ भने मोसनमा हुन्छ है, त्यही भन्नु खोजेको। ल अब यसमा सबैले बुझ्नुभयो होला है यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको। अब हामीले यसको चाहिँ केमा जान्छौँ, डेरिभेसनमा जान्छौँ। इम्पोर्टेन्ट छ है, यो इक्जाममा सोधिरहेको छ, इम्पोर्टेन्ट छ है। यसो चाहिँ 2080 तिर चाहिँ सोधेको यसको derivation, what is angular momentum derivation चाहिँ। ल अब हेरौँ है के भन्यो, considered अ मास है, के भने मास कन्सिडर गर्न भने rotate about an axis with torque, टर्कबाट के गरे घुमिरहेछ है। यही हेरौँ न, यसमा हाम्रो मास पनि छ अनि यसमा टर्क एउटा कुनै पनि स्पिडले के गर्छ घुमिरहेछ। Let P be the angular momentum, P छ, पी भनेको हाम्रो के छ त हाम्रो, sorry, let P be the linear momentum, यो पी भनेको लिनियर मोमेन्टम छ भने R be the position vector. हेऱ्यो आर चाहिँ के छ त हाम्रो पोजिसन भेक्टर छ भने एङ्गुलर मोमेन्टम भनेको त एल इन्टु पी, यो हामीले अघि नै पढ्यौँ है, अघि नै थाहा भयो। अब के गर्यौँ, differentiate equation with respect to time, dL by dt गऱ्यौँ है। यसमा चाहिँ डी बाई डिटी राखिदिउँ, यसमा पनि अब डी बाई डिटी राखिदिउँ है। अब हामीलाई थाहा छ, अब यसलाई डेरिभेट गर्नु पर्यो के, d by dt R into पीलाई के गर्नु पर्यो डेरिभेट। अब यसको त हामीलाई थाहा छ नि त formula, d by dt U into V थाहा छैन, पहिला U d by dt V जुनलाई लिनु हुन्छ, अनि पछि के गर्यौँ V d by dt U हो। सेम त्यही चाहिँ हामीले यसमा चाहिँ आरको भ्यालु are अगाडि आर आयो अनि डिपी बाई डिटी, अनि अगाडि पी आयो, यो पी अगाडि आयो अनि डिआर बाई डिटी है। यसरी के भयो त यसको डेरिभेसन भयो। अब हामीलाई के थाहा छ डिपी बाई डिटी, हेऱ्यो हेरौँ त, यो डिपी बाई डिटी भनेको के हो त हाम्रो फोर्स हो, भनेको change in momentum by time. यो छ न्युटनको सेकेन्ड लले भनेको होइन, न्युटनको सेकेन्ड लले हो, न्युटनको सेकेन्ड लले change in momentum by time. अनि डिआर बाई डिटी भनेको त भेलोसिटी, कुनै पनि distance travel by time taken भनेको भेलोसिटी भयो। अनि पी भनेको एम इन्टु भी भनेको त हामीले त्यो एम इन्टु भी, यो मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, यो अघि नै थाहा छ। अब यो भ्यालुहरू के गर्ने त भन्दाखेरि यो भ्यालुहरू यो माथिकोमा के गर्ने गरेर राखिदिने भनेको R dL by dt, R जस्ताको त्यस्तै, यो आर चाहिँ जस्ताको त्यस्तै, अनि डिपी बाई डिटी भनेको फोर्स हो, फोर्स आयो अनि प्लस एम आयो, पी भनेको एम इन्टु भी हो किन हो, एम इन्टु भी भयो, अनि डिआर बाई डिटी भनेको भी हो किन हो, डिआर बाई डिटी भनेको भी भयो हो। अब अर्को स्टेपमा के छ भन्दाखेरि हाम्रो डिएल बाई डिटी भनेको R into F, R into F जस्ताको त्यस्तै, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ पनि भेक्टरको प्रोडक्ट भनेको जिरो हुन्छ कि हाम्रो क्रस भेक्टरको प्रोडक्ट के हुन्छ जिरो, ए इन्टु ए भयो भने जिरो हुन्छ, यसमा चाहिँ भी इन्टु बी भएपछि जिरो भयो, अनि जिरो इन्टु एम भनेको नि जिरो भयो, लेख्न परेन है। अब नेक्स्टमा जाउँ हामी। अब हेरौँ त डिएल बाई डिटी भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि टर्क छ के हेऱ्यो, सधैँ टर्क भनेको के हो त भन्दा are into F हो कि होइन, फोर्स इन्टु डिस्टेन्स। कुनै पनि यहाँ हामीले फोर्स लायौँ भने कति डिस्टेन्सले हिँडेछ त त्यसलाई चाहिँ हाम्रो के भन्छ यो टोटल टर्क भन्छ कि टर्निङ पोइन्ट भनिन्छ, टर्निङ सरी टर्निङ पोइन्ट होइन, टर्निङ फोर्स, फोर्स कतिले टर्निङ भयो त त्यसलाई चाहिँ हामीले के भन्छ त टर्क भन्छ हो। त्यो भनेको के रहेछ टर्क भयो। If torque is equal to zero, यदि टर्क चाहिँ हाम्रो जिरो भयो भने डिएल बाई डिटी पनि के हुने भयो हाम्रो जिरो हुने भयो हो। त्यही भएर L is constant, hence angular momentum remains constant हो। यसरी चाहिँ हाम्रो प्रुफ हुन्छ है। यसरी चाहिँ एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ र हामीलाई थाहा भयो कि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको जबसम्म नो एक्सटर्नल टर्क लाग्दैन तबसम्म एङ्गुलर मोमेन्टम पनि के हुन्छ त भन्दाखेरि चेन्ज हुँदैन भनेर भनिन्छ सिम्पली है। ल यो अघि, ल अब नेक्स्ट स्लाइडमा जाउँ, इक्जाम्पल हेरौँ है हामी। इक्जाम्पलमा के छ त भन्दाखेरि हाम्रो पहिलो, a diving spin rapidly when curl up and slow down when extended her limb before entering the water भनेर भन्यो है। अब वाटर, अब यो पिक्चर हेरौँ न। अब कुनै पनि डाइभरले तिमीहरूले हेऱ्यौ भने यो डाइभिङ कम्पिटिसन स्विमिङ कम्पिटिसन हेऱ्यौ भने यहाँबाट यहाँ यस्तो जम्प गर्दाखेरि यो बिचको पोइन्ट हुन्छ, यति भागमा के गर्छ यो डाइभर मजाले गोलो है गुजुमुट्ट पर्छ के घुम्छ मजाले, अनि यहाँ आएपछि सिधा हुन्छ। किन हुन्छ त भन्दा जब यो गोलो पर्छ नि हामीलाई के थाहा छ L is equal to I into omega हो कि होइन, हुँदाखेरि जब यो गुजुमुट्ट पर्छ नि यो मोमेन्ट अफ इनर्सिया के हुन्छ कम हुन्छ, जसले गर्दा यो एङ्गुलर भेलोसिटी के हुन्छ बढ्छ। त्यही भएर रोटेट है स्पिडले देखाउनको लागि यसरी जति कर्भ भयो त्यति के भयो स्पिडले के हुने भयो यो बढेर घुम्ने भयो। जब यो सिधा हुन्छ नि हेऱ्यो, जब सिधा भएपछि मोमेन्ट अफ इनर्सिया के हुन्छ त बढ्छ, यो सिधा हुँदा है, जब भित्र छिर्नभन्दा अगाडि है, अनि एङ्गुलर मोमेन्टम के हुन्छ त हाम्रो घट्छ है। त्यसले गर्दा के भयो त भन्दाखेरि हाम्रो यो चोट कम लाउँछ र भित्र पानीभित्र चाहिँ स्मुथ तरिकाले के हुन्छ त भित्र छिर्छ हो। यसमा चाहिँ यसरी देखिन्छ कि है।
यो एउटा इक्जाम्पल भयो एङ्गुलर मोमेन्टमको। तर हेर है, यहाँ चाहिँ कसरी एङ्गुलर हो, यो एल त चेन्ज भएन कि, यसमा चाहिँ नो चेन्ज के है। यसमा स्पिड किन बढ्यो त भन्दा आई घटेर, यसमा स्पिड किन घट्यो त भन्दा आई बढेर है। ल अब एनोदर इक्जाम्पल हेरौँ त, एन I skater spinning भनेर ल यो तिमीहरूले आफै पढ्न सक्छौ है। अब यो आइस स्केटरमा नि के हुन्छ, सेम हेरियो चाहिँ हो कि जब यो हात छोड्छ नि, यो हात छोडेको बेला आई के हुन्छ त, आई के हुन्छ, आई के हुन्छ, बढ्छ, जसले गर्दा ओमेगा के हुन्छ, घट्छ। भनेको एङ्गुलर भेलोसिटी के हुन्छ, घट्छ, आई चाहिँ बढ्छ। आई भनेको चाहिँ त्यो मोमेन्ट अफ इनर्सिया, जति बडीको यो बडी जति ठुलो भयो नि, जति बडीले हात फिजायो खुट्टा फिजायो भने त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ के हुने त भन्दाखेरि बढ्छ के है। अब जति त्यो भित्र लिएर आयो, अब हात पनि के आयो भित्र लिएर आयो, यो खुट्टा पनि के छ त भन्दाखेरि भित्र लिएर आयो भने के हुन्छ त, आईको भ्यालु के भयो भन्दाखेरि घट्यो र ओमेगा एङ्गुलर भेलोसिटी के हुन्छ, बढ्छ। त्यो भएर तिमीहरूले कुनै पनि पिक्चर या भिडियो हेऱ्यौ भने आइस स्केटरले यो हात यस्तो छोड्दाखेरि मजाले हात छोड्दाखेरि सुस्तरी स्लोली मुभ स्लोली घुम्छ भने यो हातभित्र ल्याउँदा एकदम फास्ट घुम्छ के। त्यो केले गर्दा यो एङ्गुलर मुभमेन्टको यो प्रिन्सिपलले गर्दाखेरि हात छोड्यो भने सुस्तरी र हातभित्र लिएर आयो भने एकदम फास्ट है। त्यही हो। An ice skater is spinning on a tip of her skate which her arm extended. Her angular momentum is conserved because the net torque on her is negligible small है। In the next image, her rate of spin increases greatly when she pull her arm, decreases her moment of inertia. The work she does put in her arm result in the increase of rotational kinetic energy हो। यो यसले पनि त्यही नै भन्न खोजेको, तिमीहरूले यही कुराहरू, यही मैले भनेको कुरा नै लेखे हुन्छ इक्जाममा है। यो लेख्न र बुझ्न गाह्रो भयो भने ल यति नै हो आजको हाम्रो लेक्चरमा। कसैलाई केही सुझाव केही गाह्रो छ भने हजुरहरूले कमेन्ट गर्नु होला र मैले यसको रिप्लाई चाहिँ हजुरहरूलाई यो यहाँको केही क्वेसनहरू छ भने चाहिँ मैले कमेन्टमा चाहिँ हजुरहरूलाई रिप्लाई गर्नेछु र हाम्रो यस च्यानलमा चाहिँ फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला र आउने दिनहरूमा मैले के को भिडियो बनाऊँ है, के बनाऊँ होइन, कुन टपिकको हजुरहरूलाई गाह्रो लाग्छ त्यो चाहिँ मलाई चाहिँ सजेस्ट गरिदिनु होला। ल thank you everyone.